जुन किसिमले अहिले नेपालमा यो सारा बजेट परिचालन, विकासको अभियानको परिचालनको कुरा हामीहरू गरिरहेका छौँ र यो बेलामा भर्खरै पनि सम्पन्न भएको चुनावको पनि मलाई कताकति यो आइरहेको छ अपुष्ट सूचनाहरू कि चाहिँ धेरै आर्थिक चलखेलहरू चाहिँ भयो चुनावमा पनि। आज देशलाई चाहिएको छ सुशासन। अब आर्थिक आधारमा बढी बढी चाहिने खेल हुन थाल्यो भनेदेखि र त्यसले गर्दाखेरिमा यो निर्वाचनमा बढी पैसाको खर्च के प्रयोग हुने र चाहिँ देशमा भ्रष्टाचार बढ्दै जाने, तस्करी बढ्दै जाने र चाहिँ धन्दाका दोस्रो नम्बरको धन्दा गर्नेहरू चाहिँ नि प्रतिनिधित्वमा चाहिँ सुशोभित हुँदै जाने, यसले गर्दाखेरिमा चाहिँ पैसाकै बलमा चाहिँ चल्दै जान त्यतापट्टि जान थाल्यो कथञ्चित भने त्यसले मुलुक के होला? त्यसले सबैभन्दा पहिले डेमोक्रेसी क्याजुअलिटी हुन्छ, लोकतन्त्र नै घायल हुन्छ देशमा। लोकतन्त्रलाई कसरी जोगाउने भन्ने सवाल छ। आज पर्यन्त पनि 70 वर्षदेखि आएर अहिले पनि हामी लोकतन्त्र कसरी चाहिँ दह्रो बनाउने भन्ने चिन्तामा छौँ। त्यसकारण चाहिँ लोकतन्त्रलाई सबभन्दा पहिला घायल त चाहिँ यसले पुर्याउँछ।